स्वागत छ मेरो च्यानलमा यहाँहरूलाई। म ज्योतिषाचार्य आयुष्मान रेग्मी। आज एउटा नयाँ टपिक लिएर आएको छु, कसरी ज्योतिषको माध्यमले उन्नति प्रगति गर्न सकिन्छ। साथीहरु, यो च्यानल ज्योतिष सम्बन्धित हो। यहाँ सम्पूर्ण कुराहरू केवल ज्योतिष सम्बन्धित नै हुने गर्छन्। यदि ज्योतिष विज्ञानको ज्ञान चाख्न चाहनुहुन्छ भने यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गरी मेरो हौसला बढाइदिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। अब सुरु गरौँ। पहिलो फ्याक्ट र ती फ्याक्ट्सहरूबाट कसरी आफ्नो जीवनमा उन्नति प्रगति गर्न सकिन्छ। ज्योतिष मजाकको विषय होइन साथीहरू, यो एक महान विज्ञान हो जुन वैज्ञानिकहरूको सबैभन्दा ठुलो संस्था नासाले पनि मान्दछ। ज्योतिषशास्त्र बाटो देखाउने शास्त्र हो। अरूले गरेको देखेर त्यही बाटो नलाग्नुहोस्। तपाईँ जे कुरामा प्रतिभाशाली हुनुहुन्छ त्यही बाटोमा लाग्नुहोस्। आफूलाई इन्ट्रेस्ट लागेको भन्दा पनि आफू के विषयमा दक्ष हुनुहुन्छ त्यही विषय पढ्नुहोस्। तपाईलाई स्वदेशमै राम्रो लेखेको हुन सक्छ, अरूले विदेशमा राम्रो कमाएको देखेर तपाईँ पनि विदेश जान्छु नसोच्नुहोस्, किनकि तपाईलाई विदेश होइन स्वदेशमै लगानी गर्दा फाइदा हुने ग्रह हुन सक्छन्। तपाईको साथीले युएसमा राम्रो गरेको छ भने तपाईलाई पनि युएसमा फाप्छ भन्ने हुँदैन। तपाईलाई अरू विभिन्न देशहरूमा जाँदा राम्रो हुन सक्छ। तपाईले आफ्नो जन्मकुण्डली हेराएर तपाईलाई कुन देश जाँदा राम्रो हुन्छ त्यही देश जानुहोस्। व्यापार गर्दा आफूलाई लेखेको र फाप्ने व्यापार गर्नुभयो भने तपाईको उन्नति छिटो हुन सक्छ। त्यही भएर हेराएर जुन व्यापार व्यवसाय फाप्छ त्यही गर्नुहोस्। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने हेराएर गर्नुहोस्। हेराउँदा तपाईलाई सेयर बजारमा लगानी गर्दा फाप्छ कि नै त्यो थाहा हुन्छ। अनि जुन बार लाभदायक र शुभ छ त्यो दिन लाभ समय पारेर लगानी गर्नुभयो भने लगानी डुब्ने चिन्ता हुँदैन। फिल्मी क्षेत्रमा जान चाहनुहुन्छ अथवा लगानी गर्न चाहनुहुन्छ, मिडियामा जान चाहनुहुन्छ, पत्रकारिता गर्न चाहनुहुन्छ, आफ्नो चिना हेराउनुहोस्, तपाईँका ग्रहहरू कस्ता छन्। फिल्मी क्षेत्रमा लगानी गर्दा फाइदा दिन्छ कि नै थाहा हुन्छ। लगानी गर्दा अथवा काम सुरु गर्दा आफ्नो लकी बारमा गर्नुभयो भने झन् धेरै फाइदा हुने भएकाले कुनै राम्रो ज्योतिषीसँग कन्सल्ट गरेर मात्र आफ्नो काम सुरु गर्नुहोस्। व्यापार, व्यवसाय अथवा कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रा दशाहरू चलेको समयमा गर्दा त्यसले फाइदा दिन्छ। नराम्रो दशामा अथवा तपाईँको शत्रुबार अथवा घातबारमा सुरुवात गर्दा लगानी डुब्ने, घाटा हुने भएकाले कस्ता दशा चलेका छन् त्यो हेराएर शुभ साइतमा काम सुरु गर्नुहोस्। साथीहरू, यदि तपाईँ यो लकडाउनको समयमा अनलाइन हेराउन चाहनुहुन्छ भने 9824214831, 9824214831 नम्बरमा सम्पर्क गरेर अनलाइन सेवा लिन सक्नुहुनेछ। Stay safe. Thank you.